तपाईँहरूकोमा घरमा टायरहरू छ र सदुपयोग गर्नु चाहनु, यी टक्क टायरमा हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ यस्तो
जुन यहाँ चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि यहाँ यो जुन यो बिरुवाहरूलाई मलहरूको लागि चाहिँ जुन किचनबाट निस्किएको जुन कुहिने फोहोरहरूलाई चाहिँ
यसमा पनि त्यही अब अर्ग्यानिक कुहिने फोहोर र माटोलाई मिक्स गरेर यहाँ पनि यसरी बनाएर चाहिँ यसरी सुन्दर तरिकाको हामीले काँक्राहरू पनि अब अर्ग्यानिक रूपमा देख्न सक्छौँ होइन। सो यहाँ पनि छ, यो भित्र पनि फलिरहेछ।
आज चाहिँ म हजुरहरूलाई यहाँ भिजिट गराउँछु, यो कृषिहरू कस्तो रहेछ होइन, छतमा कसरी चाहिँ कृषि क्रान्ति गर्दै हुनुहुन्छ म हजुरहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्।
ल हाम्रो जेम्स सरलाई चाहिँ एकदमै हाम्रो यहाँ हाम्रो छतमा चाहिँ स्वागत छ है त।
Thank you so much हाम्रो सरलाई। म चाहिँ आज आइसकेको छु हाम्रो बस्नेत स्टोरको माथिल्लो छतको तलामा आइसकेको छु, हाम्रो अङ्कलको यो छतमा चाहिँ आइसकेको छु है त। र यहाँ छतमा चाहिँ आज म के के रहेछ हजुरहरूलाई देखाउने कोसिस गर्छु। क्यामेरामा हुनुहुन्छ हाम्रो भविन सर। खाँदबारीमा रहेको सजग टोलमा रहेको बस्नेत स्टोरको माथिल्लो छतमा आइसकेको छु र हाम्रो बस्नेत स्टोरको प्रोप्राइटर हुनुहुन्छ देकराज बस्नेत, हाम्रो अङ्कल हुनुहुन्छ। उहाँको घरको छतमा चाहिँ आएर मैले जुन यहाँ देखिरहेको छु साइडमा चाहिँ कृषिहरू। सो मैले चाहिँ यहाँ पहिलोचोटि यहाँ नजिकै यहाँ आइसक्दाखेरि चाहिँ देखेको छु, यहाँ चाहिँ यस्तो कार्टुनमा चाहिँ भान्टा राख्नुभएको रहेछ। यसरी चाहिँ घरमै पनि हामीले भान्टाहरू फलाउन सकिन्छ भनेर चाहिँ यहाँ उदाहरण देखियो। र फुलहरू पनि छ यहाँ साइडमा, यति राम्रो फुलहरू छ होइन, भान्टाहरू भयो, यहाँ सिमीहरू, यसरी चाहिँ सिमीहरू छतमै चाहिँ यसरी फलिरहेछ। किराहरू पनि हल्का लागेको छ। यो किरा लाग्नुको विशेषता चाहिँ के हो भन्दाखेरि यो थोरै किरा लाग्नु चाहिँ राम्रै हो, किनकि यसमा औषधि हालिहाल्नु पर्ने चाहिँ आवश्यकता छैन, किनकि यो किराले खाएको फलफुलहरू चाहिँ स्वस्थ छ भन्ने बुझिन्छ। र यहाँ चाहिँ रहेको छ यो चाहिँ कडी पत्ता भन्छ, हाम्रोतिर चाहिँ निम पनि भनेर भनिन्छ, यसलाई सानो निम पनि भनिन्छ। यो चाहिँ यसरी यस्तो ड्रमहरू काटेर चाहिँ यसरी रोप्नु भएको रहेछ। अनि यस चाहिँ हाम्रो मसलाहरूमा राख्नुहुन्छ प्रायः जस्तो, विदेशतिर चाहिँ मसला खानुहुन्छ अरे यसको पत्ताको। अनि यो चाहिँ अहिले फलिरहेको छ, यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। अनि साइडमा यस्तो फुलहरू भयो, यहाँ लालुपाते फुलहरूको उयोहरू पनि देख्न सकिन्छ। एलोभेराहरू पनि यस्तो बबाल बबाल छ होइन। यसरी चाहिँ राखेर उहाँहरूले यस्तो बनाउनु भएको रहेछ फुलहरू रोप्नको लागि। र यहाँ घन्टी फुल, यसलाई चाहिँ घन्टी फुल भनेर चाहिँ चिनिन्छ होइन, ठाउँ अनुसारको फरक फरक नाम पनि हुनसक्छ। र यस्तो रहेको छ साथीहरू है त। अनि यहाँ छ टमाटरहरू छ। अनि साइडमा यस्तो बोडीहरू पनि एकदम मजाले फलिरहेको छ। यहाँ सिमी छ यो साइडमा। मलाई आज सरले भिजिट गराउँदै हुनुहुन्छ होइन सर?
सर म तपाईँलाई यसो भिजिट गराउँदैछु होइन। यहाँ चाहिँ सरलाई म चाहिँ हल्का भिजिट गराउँदैछु होइन। यहाँ चाहिँ हल्का कृषि क्रान्ति टाइपको नै हाम्रो छतमा भए पनि होइन, विभिन्न सानो सानो कुराहरूलाई जुगाड गरेर चाहिँ उहाँहरूले चाहिँ कृषि क्रान्ति गर्नुभएको छ होइन। यो चाहिँ एक खालको हाम्रो कृषि क्रान्तिको एउटा यो भनौँ न छतमै पनि राम्रो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यहाँ उहाँहरूले गर्नुभएको छ। र मैले जेम्स सरलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ उहाँ आउनु भएको छ र उहाँले चाहिँ यो भिडियो लिइराख्नु भएको छ। जेम्स सर ल अब लाग्नुहोस् अब यता।
हस्, ओके सर। अनि सर यहाँ त हजुरको पनि केही आइडियाहरू त गएको छ होला?
खासै छैन यसमा, मेरो भन्दा नि यहाँ चाहिँ विशेष आन्टीको आइडिया पनि यसमा चाहिँ रहन्छ होइन। किनभने प्रायः जस्तो अब आन्टीले पनि यहाँ धेरै अब यहाँ कृषि क्रान्ति चाहिँ गरिराख्नु भएको छ। आइडिया हुनु चाहिँ हल्का हेल्प मैले पनि गरेको हुन्छु, तर विशेष यसमा आइडिया भनेको चाहिँ हाम्रो आन्टी निरु आन्टीको चाहिँ एकदमै आइडिया छ होइन। सो यसमा चाहिँ हामीले के चाहिँ फाइदा लिन सकिन्छ भने यो चाहिँ अर्ग्यानिक हो नि त, यसमा विषादी भनेको जिरो हुन्छ होइन। यसमा यति पनि विषादी युज गरेको हुँदैन। यहाँ चाहिँ हामीले चाहिँ कुहिने फोहोरहरूलाई चाहिँ र कुहिने फोहोर र माटोलाई चाहिँ मिक्स गरेर होइन अर्ग्यानिक तरिकाले चाहिँ मल हालेर चाहिँ यहाँ उत्पादन गरिएको छ होइन। सो यो भनेको चाहिँ एकदमै अर्ग्यानिक हो, यसमा चाहिँ यति पनि मलहरू प्रयोग गरेको हुँदैन होइन। त्यही भएर यो चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ हरेक चिज छ भनौँ न, बोडीदेखि काँक्रा देखिराख्नु भएको छ होइन। यो भन्टाहरू भयो, अब सबै खालको छ भनौँ न, बोडी काँक्रा। त्यसै गरी अब यो हजुरहरूले देखिरहनु भएको यो बोडी भयो होइन, यति राम्रो बनाएको छ। साथै फेरि हाम्रो यसमा चाहिँ थोरै खोर्सानीहरू पनि फलाउनु लागि चाहिँ बोट पनि उहाँहरूले चाहिँ लाउनु भएको छ। प्लस यसमा थोरै मैले पनि हेल्प गरेको छु, अलिअलि थोरै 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 छ, त्यति धेरै चाहिँ अब खासै म पसलमा बस्नु परेकोले गर्दाखेरि चाहिँ त्यति धेरै हेल्प गर्दिनँ, तर थोरै थोरै चाहिँ मैले यसमा हेल्प पनि गरेको छु। सो अनि म चाहिँ तपाईँलाई अब भनौँ न, अब हजुरहरूले यहाँ देखिराख्नु भएको छ, अब यहाँ तुलसीहरू भयो, यति राम्रो तरिकाले चाहिँ अब भनौँ न स्वास्थ्य मलमा चाहिँ यति राम्रो तुलसीको बोटहरू पनि उम्रेको छ होइन। साथै हजुरहरूले देखिरहनु भन्टाको रुख भयो अनि यो चाहिँ हामीले भनौँ न यसरी फलिरहेको छ। र यसमा चाहिँ हामीले लगभग धेरै चाहिँ हामीले अब तरकारी रूपमा खाइसकेको छौँ होइन। यो देखिरहनु भएको छ हजुरहरूले, यसरी फलेको छ भनौँ न। सो राम्रो छ।
अर्ग्यानिक तरिकाले भनौँ क्यारेटमै हामीले चाहिँ यसरी माटो र यो अर्ग्यानिक भनौँ न घरमै कुहिने फोहोरहरूलाई चाहिँ अब मिक्स गरेर चाहिँ यति राम्रो तरिकाले चाहिँ घरमै पनि तरकारीहरू चाहिँ अर्ग्यानिक रूपमा चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हजुरहरूलाई चाहिँ यो भयो होइन। ल र साथै अब भनौँ न हजुरले देखिरहनु भएको बोडीहरू भयो, राम्रो छ। जस एकदमै क्यारेटमा नै उहाँहरूको आइडियामा चाहिँ हल्का मेरो पनि हेल्प रहन्छ उहाँहरूमा होइन। सो राम्रो छ। साथै अब हजुरले यतापट्टि आउँ होइन। त्यसै गरी हाम्रो यहाँ काँक्रा पनि प्रशस्त रूपमा चाहिँ फलिसकेको छ। यो चाहिँ अब काटेर दुईवटा बनाएको छ होइन। दुईवटा बनाएर अब यसले सुरुमा चाहिँ यसमा विभिन्न भनौँ न घरेसी सामग्रीहरू राख्ने गर्थ्यौँ, तर बिचमा यो चुइने भएपछि चाहिँ हामीले यसलाई काटेर अनि यसलाई यसमा पनि त्यही अब अर्ग्यानिक कुहिने फोहोर र माटोलाई मिक्स गरेर यहाँ पनि यसरी बनाएर चाहिँ यसरी सुन्दर तरिकाको हामीले काँक्राहरू पनि अब अर्ग्यानिक रूपको देख्न सक्छौँ होइन। सो यहाँ पनि छ, यो भित्र पनि फलिरहेको छ, यता पनि छ है सरी, माथिबाट यहाँ पनि देखाइदिन्छु, काँक्रा राम्रो फलेको छ।
ल काँक्रा एकदम बवाल रहेछ।
सो अब यहाँ बोडीहरूको भयो। अब यहाँ कति धेरै बोडीहरू त अब हामीले यो टिपेर नै खाइसकेको होइन, अहिले कम कम भइसकेको छ। हामी चाहिँ अब यता लाग्छौँ। त्यसै गरी विभिन्न भनौँ न हेर्नु एलोभेरा यति राम्रो सुन्दर एलोभेरा पनि भनौँ न एकदम राम्रो तरिकाले चाहिँ उम्रेको छ होइन। एकदमै मलिलो माटोमा चाहिँ राम्रो तरिकाले चाहिँ उत्पादन भएको छ होइन। साथै बोडीहरू यहाँ देखिराख्नु भएको छ। अब यता यो चाहिँ सर लक्की प्लान्ट भन्छ क्या सर, यो लक्की प्लान्ट हो।
यो चाहिँ के रहेछ?
यो भनेको चाहिँ प्रायः त्यो तपाईँले देख्नु भएको होला नि, त्यो पसलमा राख्छ नि थोरै काटेर ठ्याक्कै सर यही राख्ने हो क्या, त्यसमा चाहिँ काटेर।
ए ए लक्की प्लान्टको बिरुवा,
र लकी प्लान्टको बिरुवा, तर यो बाहिर पनि राम्रो हुँदो रहेछ क्या। मैले यति राम्रो हुन्छ जस्तो सोचेको थिएन, तर राम्रो भएको छ कि यो लकी प्लान्ट पनि। त्यसपछि यहाँ पनि हेर्नुहोस् होइन, यति राम्रो भन्टा फल्याएको छ है। त्यही भिन्डी चाहिँ भन्छ है सर, म त्यति धेरै अनभिज्ञ नै भएँ।
यसलाई भिन्डा भन्छ नि, भिन्डी, भिन्डी।
यसलाई भिन्डी भयो।
यो चाहिँ के भन्छ सर यसलाई?
यो चाहिँ यो झार हो सर, यो सायद यो झारै जस्तो लाग्छ मलाई, नो आइडिया भएन।
सिलाम होइन? सिलाम जस्तै लाग्यो।
सो छ यहाँ पनि अब त्यही बोडीहरू छ होइन। अब यो टमाटरहरू यो लोकल टमाटर हो यो चाहिँ हजुरहरू देखिरहनु भएको छ विभिन्न।
ए
अब यो चाहिँ एक चरण चाहिँ मजाले हामीले चाहिँ खाइसकेको हो क्या, अन्तिम अन्तिममा चरणमा हो होइन। अब यो चाहिँ केही महिनापछि फेरि यसलाई चेन्ज गर्ने बेला हुन्छ, सबै यसलाई चाहिँ अब फालेर फेरि नयाँ बिरुवा चाहिँ हामी हाल्छौँ।
ल मलको लागि चाहिँ यस्तो एलोभेरा अनि यो रुख कटरहरूको उयोहरू चाहिँ राख्नु हुँदो रहेछ।
सो हजुर हामीले चाहिँ यो
यो कुहिएर जाने चिजहरूलाई चाहिँ यसलाई नै मल होस् भनेर चाहिँ यसलाई कुन प्राङ्गारिक
यसरी हजुर यसलाई चाहिँ बनाउँछ।
मल चाहिँ यसरी बनाएर चाहिँ राख्नु हुँदो रहेछ।
अनि फेरि यहाँ हजुरले देखाउनु बढी छ, यहाँ हेर्नुहोस् है त, चटपटा बढी फल्याएको छ।
ल बोडी पनि टक्क रहेछ।
अनि हामीले तपाईँहरूलाई अब भनौँ न यो मल कसरी बन्छ भन्ने चाहिँ म यहाँ देखाउँछु है।
ल मलाई चाहिँ मल बनाउने ठाउँ पनि देखाउँदै हुनुहुन्छ सरले।
हाम्रो चाहिँ अब यसरी कुहाएर राखेको हुन्छ मलहरू होइन।
ल ल यहाँ प्राङ्गारिक मलहरू।
यो चाहिँ हामीले अब यो यहाँ कुहिने फोहोरहरू हालेको हुन्छ, अनि यहाँ पनि फोहोरहरू यसरी जम्मा गरेर राखेको हुन्छ। विशेष गरी चाहिँ यहाँ छ हामीले कुहिने तरकारीबाट निस्केको चाहिँ विशेष फोहोरहरू चाहिँ यहाँ हालेर हल्का हामी माटोले पुर्दैन साथ यहाँभित्र गड्याउला भइहाल्छ।
ए
गड्याउला खाएर चाहिँ अनि यसलाई चाहिँ खाँदै खाँदै तलबाट ठ्याक्कै यहाँबाट चाहिँ मल निस्किन्छ कि हेर्नु चाहिँ। ए अब यो चाहिँ प्रोपर मल आयो क्या अब यहाँबाट चाहिँ। यो चाहिँ अब एकदमै यो गलिसकेपछिको प्रोपर मल चाहिँ यो हो सर, जुन देखिरहनु भएको छ नि यहाँबाट आउने हो क्या। चट्ट माथि चाहिँ यसरी त्यो किचनबाट निस्किने भनौँ न, विशेष गरी तरकारीबाट चाहिँ उब्रेको, त्यो उब्रेको भन्दा पनि त्यो हुन्छ नि निस्केको कुहिने फोहोरहरूलाई चाहिँ हामीले यहाँ राखेर अनि यहाँ हालिसकेपछि चाहिँ अनि भित्र गड्याउलाले चाहिँ खाएर अनि तलबाट निस्के। यो चाहिँ अन्तिम प्रक्रिया हो। यो भने चाहिँ मल भइसकेको हुन्छ है त।
ए ल
त्यसरी मल हामी बनाउँछौँ, विशेष गरी अब आन्टीहरूले नै बनाउनुहुन्छ है त। त्यसपछि हामी
ल यो साइडमा तपाईँहरूले देख्नुहुन्छ है टमाटरहरू चाहिँ यहाँ फलिरहेको छ मजाले। अघि उहाँबाट अर्को साइडबाट चाहिँ मैले हजुरहरूलाई देखाएको छु। अनि अब यहाँ विशेष अब हामी जाँदैछौँ अर्को साइडमा चाहिँ। र यहाँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले,
यहाँ पनि अब कुनै हाम्रो क्यारेटहरू खाली छैन, सबै यहाँ भनौँ न अब भनौँ न यो सहरमा
यो क्यारेट चाहिँ हजुरहरूले फुटेको क्यारेटहरूलाई चाहिँ युज गर्नुहुन्छ।
यो फुटेको अलिकति काम नलाग्ने जस्तो क्यारेटहरू भयो भने चाहिँ हामी यसरी युज गरेर चाहिँ यसलाई चाहिँ तानतुन पारेर यो जुगाड भनौँ न एक तरिकाले हामीले चाहिँ जुगाड तरिकाले गरेर चाहिँ अब उहाँहरूको आइडियामा चाहिँ हामीले पनि थोरै हेल्प गरेर चाहिँ गरेको हुन्छौँ होइन।
ए जुगाड, ल एकदमै राम्रो जुगाड लाग्यो है मलाई।
यो सर यसलाई के भन्छ ठ्याक्कै मलाई नाम आएन, यसरी बिरुवाहरू छ होइन,
यसलाई स्नेक
सायद स्नेक नै भन्छ होला कि के हो, मलाई भएन प्लान्ट नै हो एक खालको, तर मलाई चाहिँ धेरै नाम चाहिँ
त्यो प्लान्ट नै हो यो, सर्पदंश कि के भन्छ भन्न चाहिँ त्यस्तै के छ नाम चाहिँ यसको,
मेबी सायद हजुर हजुर त्यस्तै भन्छ होला। ल सर विभिन्न यहाँ कुनै पनि खाली छैन है त हाम्रो यहाँ सबै।
ठ्याक्कै सर्पको कलरमा छ है। ल यो पनि लक्की प्लान्ट होला सायद। ल लक्की प्लान्टको चाहिँ यहाँ भाँचिएको छैन रहेछ।
हजुर त्यो लकी प्लान्ट।
यसरी चाहिँ डब्बाहरूमा चाहिँ उहाँहरूले जुगाड लाउनु भएको छ। ल हामी अर्को साइडमा आइसकेको छौँ।
ल भिन्डी,
यो भिन्डी पनि यहाँ ल भिन्डी एकदम मजाले फलिरहेको छ।
भिन्डी पनि यो चाहिँ भर्खर फलिरहेको छ है त, यो चाहिँ भर्खरै फल्नको लागि सुरु हुँदै गरेको बिरुवा भयो होइन।
यो चाहिँ के को रहेछ सर जानकारी?
यो चाहिँ त्यो म्याकाडेमिया नट भन्ने बिरुवा हो होइन।
ए यो भनेको चाहिँ यो कटुस।
कटुस, एकालो कटुसै भन्छ होइन।
हजुर।
यो म्याकाडेमिया नट भन्ने बिरुवा हो होइन। यो चाहिँ अत्याधिक चाहिँ यो विभिन्न यो यसको फल चाहिँ कस्तो हुँदो रहेछ भने विभिन्न यो हामीले क्याडबरी चक्लेटहरू खान्छौँ नि, त्यो बनाउनको लागि चाहिँ प्रयोग गर्ने यसको कच्चा पदार्थ चाहिँ यसको फल हुँदो रहेछ कि सर। यो पनि उहाँ हाम्रो ढिकराज अङ्कलले चाहिँ धेरै यसको पनि फर्मै छ उहाँहरूको उता गुवानामा, यसरी उहाँहरूले गर्नुभएको छ।
ए
राम्रो छ उहाँहरूको लगानीमा राम्रै।
अनि यो चाहिँ के हो सर? धुपी हो?
यो सर यो चाहिँ झार हो सर, यो चाहिँ झार मात्रै हो।
ए झार पनि यति सुन्दर हुन्छ।
सर यो झारै हो, यो चाहिँ झार हो सर, केही पनि होइन।
ल एकदम बबाल लाग्यो।
अब यो भेन्टीहरू देखिराख्नु भयो होइन। अब हजुरहरूलाई अब भनौँ न तपाईँहरूकोमा घरमा टायरहरू छ र सदुपयोग गर्नु चाहनु, टक्क टायरमा हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ यस्तो राम्रो स्ट्रबेरी
ल यहाँ चाहिँ राखियो स्ट्रबेरी।
फलेको
स्ट्रबेरी चाहिँ यस्तो फल यहाँ हजुरहरूले यदि स्ट्रबेरी देख्नु भएको छ कि छैन होइन, देख्नु भएको छैन भने चाहिँ यस्तो हुन्छ स्ट्रबेरी चाहिँ। यो चाहिँ अलिक गर्मीभन्दा अलिक शीतल हुने ठाउँमा नै पाइने फल हो। र यहाँले चाहिँ उहाँ हाम्रो अङ्कलहरूले, आन्टीहरूले, हाम्रो सरहरूले चाहिँ टायरमा चाहिँ यसरी स्ट्रबेरी चाहिँ लाउनु हुँदो रहेछ। यहाँ फुलहरू छ, मजाले स्ट्रबेरीको फुलहरू दिइराखेको छ। अनि साइडमा रहेको छ एकदम ठुलो एलोभेरा। यो चाहिँ मैले अझै अहिलेसम्म टप ठुलो क्वालिटी देखेको यो एलोभेरा चाहिँ यस्तो बवाल रहेछ। यो चाहिँ धेरै ठाउँमा काम लाग्छ, आगोहरूले पोलेको ठाउँमा भयो, हरेक चिजहरूमा।
होइन
एकदम सुन्दर फुल होइन, धान जस्तो पनि छ हेर्दाखेरि। यो पनि उहाँहरूले क्यारेटमै राख्नु भएको रहेछ। यो फुलै होइन सर?
फुलै हो, त्यो पनि फुलै।
ल यो पनि एकदम सुन्दर खाले फुल रहेछ यहाँ चाहिँ साइडमा। अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ पुदिना हो के अरे होइन सर? ए होइन रहेछ, फुल पनि फुलै रहेछ, फुल झार।
होइन सर, त्यो झारे हो। फुल
ए चुट्टी त।
के पत्ता हो यो?
यो चाहिँ रहेको छ पत्थर चट्टा। पत्थरी भएको मान्छेले चाहिँ 6-7 वटा जस्तो चाहिँ यो पत्ता चाहिँ दिनमा खाएर चाहिँ पानीसँग चपाएर खायो भने चाहिँ पत्थरी चाहिँ गलेर झर्छ भन्ने चाहिँ जनविश्वास रहेको छ। र यो चाहिँ विशेष गरेर ग्यास्ट्रिकको पनि एकदमै ग्यास्ट्रिक रोग छ भने चाहिँ हजुरहरूलाई यसको पत्ता चाहिँ दिनमा 4-5 वटा जस्तो चाहिँ खाएर पानी खाइदिनु भने खाली पेटमा हल बनाउँछ भनौँ न समस्याको। ल यसरी लाउनु भएको छ साइडमा। अनि यहाँ पनि रहेको छ पत्थर चट्टा। सायद हाम्रो सरले होला रोप्नु भएको कि अङ्कलले नै हो।
होइन, अङ्कलहरूले नै हो।
ए
म त अलिअलि मात्र यहाँ त्यति धेरै म चाहिँ तलै नै मेरो काम हुने भएकोले यहाँ खासै म यति भ्याउँदिनँ।
ल सर, आजको बसाइ एकदमै बबाल लाग्यो। ल यो साइडमा चाहिँ देखिरहेको छ मैले, यो चाहिँ रहेको छ ड्रागन फ्रुट।
यता सर आउनु।
अब यो चाहिँ यता झरिसकेको रहेछ, यसलाई चाहिँ केही माथि राख्नुपर्छ होला जस्तो लाग्यो मलाई।
सर यसलाई माथि नै राख्ने हो।
ल यो माथि चाहिँ यसरी राखेर चाहिँ केहीले च्यापिदियो भने
ओके सर, हुन्छ हुन्छ,
ल यो अडिहाल्छ होला।
ओके ओके ओके। ल
ल यो चाहिँ रहेको छ ड्रागन फ्रुट। हेर्दाखेरि चाहिँ ड्रागन जस्तै देखिन्छ यो, जुन हामीले सिरियलहरूमा हेरिन्छ ड्रागन। यस्तो ड्रागनहरूलाई पनि उहाँहरूले यस्तो डब्बा जुन खाली फुटेको डब्बाहरू हुन्छ त्यसलाई चाहिँ सदुपयोग गर्दै ड्रागन फ्रुट यसरी लाउनु भएको रहेछ। हजुरहरू यदि ड्रागन फ्रुट देख्नु भएको छैन होला कति हाम्रो दर्शकहरूले र कतिले देख्नु भएको छ होला, अहिलेको युगमा नेटहरूमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो हुन्छ है ड्रागन फ्रुट चाहिँ यसरी छतमै पनि हामीले फलाउन सकिन्छ भनेर चाहिँ उदाहरण हाम्रो यहाँ अङ्कलले भनौँ न अङ्कलहरूले चाहिँ यहाँ देखाइसक्नु भएको छ। यसरी अहिले फुल फुल्ने प्रक्रिया भइरहेको छ। यो फुल सँगसँगै सानो सानो फलहरू हो र यस्तो हुन्छ यसको फुल चाहिँ खासमा। अब यो चाहिँ अहिले फुल फुल्ने समय रहेको रहेछ। ल एकदमै बबाल लाग्यो मलाई। र ड्रागन फ्रुटमा चाहिँ यस्तो किराहरू पनि हुँदो रहेछ भनौँ न। यहाँ चाहिँ किराहरूले यस्तो, यो किरा चाहिँ अब यसलाई औषधि नै हुन्छ होला, यो किराले पनि खासै असर नगर्ने रहेछ। यस्तो जरा चाहिँ यसले यस्तो गरी हान्छ, यो भित्तामा चाहिँ यस्तो जरा हान्दो रहेछ। अनि यो चाहिँ रहेको छ के हो सर यो हाम्रो
यो चाहिँ सर त्यो पहेँलो पहेँलो फुल छ नि सर, पहेँलो पहेँलो फुल छ नि त्यो, यो भनेको चाहिँ प्रायः त्यो यति धेरै यो कतिखेर चाहिँ फुल्छ भने जाडो महिनामा के सर, यो पहेँलो पहेँलो फुल्छ नि।
बेमौसमी फुल है,
यो चाहिँ स्पेसल मलाई के याद आउँछ भने नि, पहिला पहिला हामीले स्कुलमा सरस्वती पूजा गर्दाखेरि चाहिँ यो मात्रै फुल हुन्थ्यो क्या, त्यो देख्नु भएको होला क्या तपाईँहरूले पनि।
टोक्री टोक्रीवाला।
हो, टोकटोकरीवाला चाहिँ पहेँलो फुल फुल्ने हो कि।
ए
अहिले चाहिँ अब यो अब अफ सिजन भएकोले फुलेन, यो चाहिँ जाडो महिनामा विशेष गरी फुल्ने फुल भयो।
ल यो पनि एकदम बबाल रहेछ। यहाँ यस्तो कार्टुनहरूमा चाहिँ उहाँहरूले यस्तो माटोहरू भरेर धेरै दुःख गर्नुभएको छ। यहाँ माटोहरू कहाँबाट तलबाट ल्याउनु पर्ने हुन्छ, 4-5 तला तलबाट। र यस्तो रहेको छ फुलहरू। यहाँ अर्को ड्रागन पनि रहेको छ। ड्रागन चाहिँ अहिले फुल्ने सिजन हो, एकदमै बबाल फुलिरहेको छ। र ड्रागनलाई चाहिँ यस्तो टायर चाहिँ विशेष मुनिबाट चाहिँ यस्तो लाइन्छ, अनि यहाँ चाहिँ माथिबाट चाहिँ यस्तो टायर राखेपछि चाहिँ माथि गएर चाहिँ यस्तो फिजिएर तल झर्छ। अनि यहाँ च्याउ पनि रहेको छ, यो मर्ने च्याउ होला सायद।
खान आउने होला।
ल यस्तो च्याउ पनि छ, यो चाहिँ नखानु होला। ल यस्तो च्याउहरू छ। अनि यहाँ साइडमा रहेको छ फुल, यो चाहिँ बाह्रमासे फुल पनि भनिन्छ यसलाई। यदि हजुरहरूलाई पनि ग्यास्ट्रिक छ भने चाहिँ ग्यास्ट्रिकको लागि यो पनि एकदम अचुक औषधि है। हजुरहरू ग्यास्ट्रिक छ भने हजुरहरूलाई चाहिँ यो फुलको पात चाहिँ 4-5 वटा पात लिनुहोस् र मजाले चपाएर चाहिँ पानीसँग निल्नुहोस्। त्यत्तिकै चाहिँ खान सकिँदैन, एकदमै तितो हुन्छ यो। अनि यो हजुरहरूले चाहिँ यो लिन सक्नुहुन्छ। र मैले हजुरहरूलाई सबै यहाँको आजको भनौँ न यो छतबाट चाहिँ देखिने भ्यूहरू, यो जुन कृषि क्रान्ति गरिराख्नु भएको रहेछ त्यसलाई चाहिँ मैले सक्दो देखाउने कोसिस गरेँ। र विशेष thank you so much भन्न चाहन्छु हाम्रो यहाँ मलाई यो छतसम्म चाहिँ ल्याउनुलाई चाहिँ पहल गर्नुभएको छ, मलाई यहाँसम्म बोलाएर सहयोग गर्नुहुने हाम्रो सर भविन सरलाई चाहिँ म एकदमै thank you so much भन्न चाहन्छु भन्दै ल यो छतमा चाहिँ यति धेरै परिश्रम गर्नुहुने हाम्रो अङ्कल आन्टी, हाम्रो बस्नेत स्टोरको अल फ्यामिलीलाई चाहिँ म thank you so much भन्न चाहन्छु। यसरी चाहिँ छतमै पनि कृषि क्रान्ति गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ यहाँबाट मैले सिकेको छु।
जेम्स सर, हजुरले तपाईँलाई कस्तो फिल भयो त सर? अब यो छतमा पनि यसरी अब उहाँहरूले चाहिँ कृषि क्रान्ति गरिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो त सर यो क्रान्ति, एक खालको क्रान्ति चाहिँ?
यो क्रान्ति चाहिँ मलाई एकदमै यो भनौँ न सहरी इलाकामा चाहिँ यो क्रान्ति एकदमै राम्रो छ, किनकि अहिलेको युगमा चाहिँ विषादीहरू धेरै नै युज भएको हुन्छ। त्यसले गर्दाखेरि बजारको तरकारीहरू चाहिँ किन्दाखेरि पैसा पनि गयो एक त, अनि अर्को चाहिँ पैसाभन्दा बेसी चाहिँ हाम्रो स्वास्थ्य चाहिँ हाम्रो जाने सम्भावना धेरै नै देखिएको छु मैले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जुन यहाँ सरहरूले, यहाँ हाम्रो अङ्कलहरूले, आन्टीहरूले चाहिँ जुन खालको यो छतमै पनि यसरी दुःख गर्नुभएको छ, यो चाहिँ एकदम ठुलो उदाहरणीय हो। मैले चाहिँ काठमाडौँमा चाहिँ केही समय जाँदाखेरि पनि देखेको छु यो खालको। एक त हाम्रो स्वास्थ्य चाहिँ ठुलो बच्यो भनौँ न, पैसा त बच्यो नै र स्वास्थ्य पनि बच्यो र हाम्रो सङ्घर्ष पनि एकदमै रह्यो। र यसो घुम्नको लागि पनि कोही मान्छेहरू छतमा निस्किँदै हुनुहुन्छ भने खाली छत देखिएन, एकदमै हरियाली देख्यो, चारैतिर फुलहरू फलहरू लागेको। त्यसले गर्दा पनि हाम्रो भनौँ न मनमा शान्ति मिल्ने भयो, एक प्रकारको हिलिङै हुने भयो भनौँ न। हामीले चाहिँ यो खालको वातावरण हेर्नको लागि चाहिँ कुनै फर्महरू जानु पर्थ्यो, गाउँघरैतिरै जानु पर्थ्यो, तर हामीले चाहिँ छतमै यसरी गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यसको लागि चाहिँ हाम्रो अङ्कल विशेष गरेर र विशेष आन्टी हुनुहुन्छ यहाँको भन्नुभयो हाम्रो सरले, यो जुन आइडिया यहाँको आइडिया मास्टर भनौँ न, उहाँले चाहिँ यस्तो उयो गर्नुभएको रहेछ भन्दै उहाँ आन्टीलाई पनि म thank you so much भन्न चाहन्छु। र मैले उहाँहरूको यो भिडियो लिइराख्दाखेरि कुनै असरहरू परेको छ भने त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। यहाँ चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि यहाँ यो जुन यो बिरुवाहरूलाई मलहरूको लागि चाहिँ जुन किचनबाट निस्किएको जुन कुहिने फोहोरहरूलाई चाहिँ प्राङ्गारिक मल बनाउनको लागि चाहिँ एउटा यहाँ अघि सरले देखाइसक्नु भएको छ मलाई, जुन एउटा डब्बामा चाहिँ राखेर चाहिँ त्यसलाई कुहाएर तलबाट चाहिँ निकालेर चाहिँ त्यसलाई फेरि मलहरू बनाएर चाहिँ यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ देखाउनु भएको छ। यो चाहिँ आइडिया एकदम बेस्ट छ, किनकि यो कुहिने फोहोरहरूले गर्दा हाम्रो वातावरण प्रदूषण भइरहेको थियो भने यहाँ चाहिँ आज यो कुहिने फोहोरहरूलाई चाहिँ यसरी तरकारी फलाएर चाहिँ ठुलो मद्दत गरिराखेको छ। त्यो हिसाबले हेर्दा पनि यो आइडिया लाउनु हुने हाम्रो अङ्कल र आन्टी नै हुनुहुन्छ भन्नुभयो, दुवैजना नै यस आइडियाको यो उहाँहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। र अझै योभन्दा राम्रो होस्, अझै राम्रो प्रगतिहरू गर्दै जानुहोस् र अझै यो छतमा चाहिँ धेरै नै राम्रो यस्तो फलहरू फुलेको देख्न पाऊँ भन्न चाहन्छु। र मैले सबै कुरा हजुरहरूलाई भनिसकेको छु र भिडियोमा पनि राखिसकेको छु। आजको भिडियो चाहिँ यहीँ विश्राम लिनुपर्ने हुन्छ र आजको समय चाहिँ यहीँ मेरो पनि समाप्त भइसकेको छ भिडियोको लागि भन्दै हजुरहरूबाट फेरि पनि जोडिने बाचा गर्दै आजको यस भिडियोबाट म र क्यामेरामा हुनुहुन्छ हाम्रो भविन सर, आज हामी यस सङ्खुवासभा जिल्लाको खाँदबारीमा रहेको बस्नेत स्टोर जुन कपडा पसल रहेको छ तल र त्यसको सिधै माथि छतमा चाहिँ आएर यो भिडियो बनाइराख्दाखेरि कुनै मिस्टेक छ भने त्यसको लागि हजुरहरूले सच्याउनको लागि मलाई कमेन्ट मार्फत हजुरहरूले सुझाव सल्लाह दिनुहोस् भन्दै आजको यस बसाइबाट म र क्यामेराम्यानमा हुने भविन सर चाहिँ बिदा हुन चाहन्छु। Okay, thank you so much, फेरि भेटौँला।